चिसो भएर सेकाउने घरि अगाडि सेक्ने
अङ्का ए रोयल
क्या दामी भयो।
लाजा भन्नु।
यस्तो चिज कसले बनाला, हेर्दा नि राम्रो, खाँदा नि मिठो।
दिदी
कसो गर्ने होला?
हाम्रो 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 हेलो गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला म आशाको साथमा फेरि आज अर्को ब्लग सुरु गरिसकेको छु। साथीहरू म पनि आरामै छु। अनि त्यसपछि अलिकति चिसो लाग्छ मलाई चाहिँ, धेरै नै, अलिकति होइन धेरै नै चिसो लाग्छ। अनि त्यही भएर मेरो चाहिँ यो जाडो महिनाभरि यो कपालमा चाहिँ यो कपडाहरू तुत्दैन होइन। यति पानी खेलायो भने फुङ आँखा सुन्निने, चिसो हावामा हिँड्न नहुने, सुन्निने, ढाड दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने, सबै त्यस्तै हुन्छ होइन। अब माइत आमाहरूलाई भन्न नि अब त डर लाग्न लागिसक्यो। आमाहरूलाई बल्ल बल्ल आजकल आजकल बल्ल चिसो लाग्ने यताउति भएछ नि त। हाम्रो छामालाई चाहिँ चिसो लागिरहेको छ पहिलेदेखि नै, अनि आमालाई चाहिँ खासै लाग्दैन। अनि आजकल आजकल लाग्न लाग्छ आमालाई। अनि त्यसपछि यो उमेरमा त हामी त कस्तो गरेर हिँड्थ्यौँ भन्दै भन्छन् होइन। हामी त, म त झन् 2-3 वर्ष नै भयो होला यसरी गुफेर हिँड्न लागेको, ढाड दुख्ने रोग लागेको, चिसो लाग्ने रोग लागेको, यति चिसो खाना नै नहुने त्यस्तो भएको छ। अनि खानाले त्यो के हो, के हो, के भन्छ अरे, आजकलको केटाकेटीहरूलाई अहिले जन्मिन पाएन, चिसो लाग्ने यताउति। अनि त्यसपछि पहिला पहिलाको जस्तो उसहरू खानपान त छैन नि होइन, खानपान नै छैन, मौसम पनि छैन, केही पनि छैन पहिलाको जस्तो। अनि त्यही हो साथीहरू, बिहानको दिनचर्या सब सकेर अनि चिया स्या यताउति भएर खाना बनाउँदैछु। खाना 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 कता गयो, खाना बनाउँदैछु। केटाकेटीलाई स्कुल पठाउने कार्यक्रम चलिरहेको छ मेरोमा चाहिँ। अनि पल्लो घर हिजो घर पैँचो थियो नि, घर पैँचो। अनि त्यसपछि बाबुको के भन्छ अरे बर्तुन त्यो थियो। अनि त्यहाँ बिजी भयो दिनभरि हिजो। अनि आज पनि त्यहीँ बिजी भइन्छ होला सायद। अघि नै हो दिदीबहिनीहरू त आइसक्नु भएको, हामीहरू चाहिँ केटाकेटीहरू स्कुल पठाएर बल्ल त्यहाँ उपस्थित हुने। अनि त्यसपछि भाँडाहरू भएको भाँडाहरू माझमुज, अब भाँडाहरू यताउता होइन, समाजको भाँडाहरूलाई चाहिँ पुसपास गरेर थकान पारेर अनि त्यसपछि त्यहाँ फेरि अलिअलि खानपान गरेर अनि त्यसपछि त्यो हुन्छ आज। अनि हाम्रो टोलमा चाहिँ जे प्रोग्राम भए पनि 3 दिन हुन्छ क्या, किनभने अघिल्लो दिन काटकुट गर्ने अघिल्लो दिन, अनि त्यसपछि भोलिपल्ट त्यही कार्यक्रमकै युज भइहाल्यो, अनि पर्सिपल्ट त्यसलाई सम्हाल्ने यताउति थकान ठुकुन पार्ने। त्यही भएर सबैजना 3 दिनको लागि हामी जम्मा हुन्छौँ। त्यही भएर दिदीबहिनीहरू आइसक्नु भएको छ। हामीहरू चाहिँ बच्चाको माउहरू चाहिँ अहिले केटाकेटी उम्काएर अनि बल्ल जाने हो। त्यही हो, के कस्तो हुन्छ आजको दिन म हजुरहरूलाई देखाइ नै हाल्नेछु। अन्त्यसम्म रहने हुनेछ भन्ने आशाको साथ ब्लग सुरु गरौँ है। अनि हिजो चाहिँ म घर आउने बेलामा चाहिँ त्यस्तै 8:30 9 बज्न लाग्थ्यो होला म घर आउँदाखेरि, हामीहरू घर आउँदाखेरि। अनि मम्मी आउँदा चाहिँ 11:30 11, 11:30 त्यस्तै कति भएको थियो होला। तर म बिहान पोचा लाउन उठ्दा अझै पनि मादल बजिराखेको थियो। ए भगवान्, म त रातभरि बस्न सक्दिनँ। रातभरि त के निन्द्रा लाग्यो भने एकछिन नै बस्न सक्दिनँ। अनि त्यसपछि बिहान उज्यालो नै पार्नुभएछ क्या भजन गीत गाएर। अनि त्यसपछि अहिले के गर्नुभयो होला, त्यो आन्टीहरू सुत्नुभयो होला कि के गर्नुभयो होला, म त सक्दिनँ हौ त्यसरी बस्न त। उज्यालो नै पार्नुभएछ छर्लक्कै बिहान छोड्नुभएको भजन गीत गाउन, नत्र त रातभरि गीत गाएर बस्नुभएछ। म त राति नै सुनेन त, म कस्तो निन्द्रा पऱ्यो होला त नि। कति बेलामा बज्यो म त केही थाहा पाएन, कति बेला निदाएँ। मोबाइल ब्याट्री एकदमै लो थियो, अनि त्यसपछि चार्जमा राखेर सुतेको। अनि एकैचोटि बिहान अलार्म बजेर बल्ल उठेको, त्यति बेला भजन मादल बजिरहेको थियो।
लाग्छ उयो गर्नु क्या, जे मन लाग्छ। तेल त कति।
सबैजना जम्मा भएर त्यहाँ गरिराख्नु भएको छ। म चाहिँ यो लिन आएको, मेरो अरू नि छ भाँडाहरू त लिन आउने। मेरो छोरो पनि आफै रेडी भइरहेको छ, पानी दिनु न मम्मी भन्दै आएको छ। अब चाहिँ बाबुलाई स्कुल पठाउँछु अनि त्यसपछि म पनि उता जाने हो।
यो घर नसकिन्सम्म चाहिँ यो घरको हालत यस्तै हुने भयो के रे, के गर्नु र। यस्तो मौसममा नि के पानी परिरहेछ भन्नु सोच्नु होला, तर पानी परेको होइन। त्यो के अरे माथि गाह्रोमा ढलान गरेकोमा त त्यो पानी हालिराख्नुपर्छ नि, अनि त्यही पानी हाल्दै हुनुहुन्छ मम्मीले, अनि पुरै चुन्छ तल घरैभरि हिलो हिलो। हेर्नु नि यहाँ पानी पानी, कहिले सकिन्छ यो घर बनाएर। पुरै यही देखेर अब कोठामा गइन्छ। Bye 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 bye. नखाने भर्खर यहाँ ग्यास्ट्रिक भन्छ। कति राम्रो देखेको गिलास तर मिलाएर जानु भयो र। कति बेला जानुभएको हिजो? 10 बजे। बिहानसम्म बजाएको छ नि यहाँ त।
बिहानसम्म गीत गाएको अरे अहिले त त्यो खेमदाइ त यहाँ सुतेर यता घुर्जाको नानी उतै उता घुर्जा उतै भन्दैमा यहाँ नसु मलाई नसु।
अँ बिहान बजा लाउनु ला बजाइराखेको न त। अँ अङ्कलले।
भिडियो गर।
हजुर। ए के पकाउनु लाउनु भएको र?
अन्डा अन्डा के भन्छ?
ए ए बिरयानी बनाउने अरे।
अन्डा बिरयानी। अन्डा बिरयानी।
ए ओहो हो हो, ढाड सेकाएको दिले फेरि।
हामीले यहाँ चिसो भएर सेकाउने, घरि अगाडि सेक्ने, फेरि घरि भात सेकाउने पछि।
अँ ल ओहो।
चिया र रोटी खाइयो स्मृति, यो कुन गिलास चिया खाइयो।
अँ
अब भात खान नि पर्दैन यति भात। फेरि
अँ उता फेरि
अन्डा बिरयानी बनाउने अरे।
अँ त नि
फेरि जान्छ
जान्छ। अबेला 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 गयो हुन्छ।
खाना माना तारो भन्छ बुढा बुढी त्यस्तै चल्छ।
आज भाँडाकुँडा स्याहार्ने दिनमा ए रोयल पयल खाँदै अझै छ यहाँ खाँदै। ल आज भाँडा स्याहार्ने दिन छन्त्याल दाईको घरमा भाँडा स्याहार्ने दिन खाँदैछन् हाम्रा वरिष्ठ
मेरो भात त सकियो।
खाँदै हुनुहुन्छ। छ यहाँ पानी चिसो भएर पानी त तयाएको हाम्रा घरेलु
सजिलो बनाइदिएको त अब त उ गरेको भात यस्तै गरेर खाएको होइन।
झोल पनि छ होला र खानु। कार्यक्रम समापन हो, समापन कार्यक्रममा।
हजुर एउटा दुइटा कुरा राखिदिनु। के हो नि चेस? एउटा दुइटा कुरा राखिदिनु है।
कमला काठ पानीले
ल म त केही नि भनिनँ है, केही नि भनिनँ भयो।
हजुर म पनि छु भन्नु का।
त्यता म पनि छु, खाइसकेँ।
आज मलाई उता काम गर्न लेखेको छैन, बिहान केटाकेटी पठाउनु लागेर जानु पाएन। अहिले फेरि यहाँ ठेकदारले डिजाइन कस्तो डिजाइन गराउने भन्न आउनु त भन्नुभयो, अनि त्यहाँबाट फेरि खाएर डुग्रा डुग्रा आएँ। घरको डिजाइनर म। ल यिनले चाहिँ मलाई स्कुटी चढेर माथि हार्डवेयर ग्यालेक्सीमा, ए सिँगान पाएछ है, ग्यालेक्सीमा लैजान्छन् रे। अस्ति सिसा फुतालेर लिएर आएको मैले फेरेर, अब आज के फुतालियो थाहा छैन। म सामान लिन जाँदैछु यो चढेर। अघि सिमेन्टहरूसँग मगाएको तर ल्याइदिएकै रहन्छ, कति धेरै छ फेरि, थोरै भए पो। ल ल स्टार्ट गर, स्टार्ट स्टार्ट। म चाहिँ सामान लिएर आएँ। कस्तो लाइसेन्स छैन अनि कस्तो कस्तो डर लाग्ने क्या। अनि त्यही नि आजकल त खासै ट्राफिकहरू पनि नबस्दो रहेछ। अनि त्यही भएर गएर खुइया आएँ। यहाँ बसेको त्यहाँ चाहिँ मिटिङ छ, अब फेरि त्यहाँ जानु छ। हे भगवान्, मलाई दुगुर दुगुर बनाउनु टाइम भइसक्यो। मैले चाहिँ यहाँ रोटी बनाइदिनु लगाएको, पानी रोटी बनाइदिनु लगाएको, चिनी हालेर। अनि यस्तो पातलो भएपछि खान्छन्, नत्र त्यो सुक्खा खालको फेरि खान खोज्दैनन् क्या। अनि त्यही भएर पानी अलि धेरै नै भएछ फेरि हुन त, तर ठिक छ, ठिकै छ। घिउ खरिसक्यो। उता मिटिङ चलिरहेछ, मम्मीलाई एकछिन बस्नु त भनेर आएको। मम्मी फेरि एकछिन बस्नु अडिनु नगरे हिँडेको हिँडे हिँडेको हिँडे रक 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 गर्नुहुन्छ। अनि एकछिन बस्नु त यहाँ भनेर छोडेर आएको। फेरि यो खाजा लाग्दैन, फेरि चिया बनाउनु टाइम हुन्छ कामदारहरूलाई। त्यही देखाउनु भनेको त हो। अनि ल विष्णु दिदी सुरु।
क्या दामी भयो भन आज एकदम हामी समूह एकदम एक ग्रुप भएर एकदम मिलेर
हाम्रो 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 समूहको चाहिँ विष्णु दिदी, विष्णु दिदी
होइन रोलिसेको यो हुन्छ, गफ लगाएर झुट नबोल यहाँ।
भगवान्ले देख्छन्।
भगवान्ले देख्छन् माथिहरू। हजुर हजुर, यिनले ग्रिन टी खाएको भने झुट बोल्छ नि यिनले। यही हो, यी रोलिसेको यो क्या दामी भयो।
लेमन टी रे।
लाजा भन्नु त।
खाऊ है, क्यामेरा पछाडि नखाने यिनीहरूले, हेर नि अगाडि खाऊ ल। क्यामेरा पछाडि नखानेहरूका हेर त्यो। ल ल, ए क्यामेरा कहाँ अगाडि खाऊ।
म यस्तो बोलाएर मरेन के गर्छौ तिमीहरू?
फेरि त्यो मर्ने कुरो नगर्नुहोस् है।
त्यसरी खाने बेटा।
ल
देखाए।
के खाऊ खाऊ खाऊ
ल
क्यामेरा अगाडि, ल ल क्यामेराको अगाडि खा।
खाने हो पोल्किया तर
क्या दामी भयो, क्या दामी है, हेर्दा नि राम्रो।
यता पनि त गर्नु,
ल
यस्तो चिज कसले बनाला, हेर्दा नि राम्रो, खाँदा नि मिठो।
विष्णु दिदी,
ए बा कसो गर्ने होला।
हाम्रो समूहको कहाँ कहाँसम्म राम्रो तारिफ सुन्ने छ भन्नु न।
हाम्रो समूहको त हाम्रो समूहलाई तारिफ गर्ने त कति छन् कति छन्। हिजो छन्त्याल दाईको घरमा पनि कति लाउरेहरू आए, भुपूहरू हुन्, तिनीहरूले कति प्रशंसा गरे हाम्रो होइन।
ल र गिलास हातैमा लिएर हिँड्यो।
वेटर हेर्नुहोस् यता,
त्यही पनि त्यसको पनि आज हामीले खुसियालीमा यो रोलिसको है, रोलिस खुकुर रमाइना रोलिस खाँदैछन्।
उतै राख्नुहोस् कि उता पनि के।
ल यता फेरि गाली गर्नु नि कि। यता के हुँदैछ त नि? यता के हुँदैछ?
यता यसो चाय पानी दिनको छन्टेल अङ्कलको घरमा हिजो प्रोग्राम थियो, त्यसको समापन आज।
आ दाइ त अगाडि बोल्नु भएको तर लुक्ने मान्छे त सबैलाई हो। रामे श्यामे, रामे श्यामे।
अर्को
ल यता पनि हुनुहुन्छ है हाम्रो ग्रुप।
ब्ल्याक टी होइन, रसना पानी, अरेन्ज रसना पानी सुन्तलाको।
रमाइलो छ हाम्रो टोलमा। यता देखाइदिनु त हटु।
अर्को यता फर्काइरहनु।
ए रोयल स्टिक हो कि के हो?
Royal Stag Indian whisky.
हो खत्रै। ए ल यता ल
माया
त्यहाँ त दाइले हेर्नुभयो है।
लाम्दै आउँदै त्यो सकेर आइजाने मम्मीले। डर कर नमान कसैको
एक दुईजना फन्का आउनु क्या। भगत त दाइले त अब दिनभरि बस्ने होला यस्तै गरेर।
अनि बेलुका हिँड्दामा चाउचो भएर खामला।
घर नजाम्ला, यतै चाउचाउ पकाएर खाएर जाउँला। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, टोलमा आज कति छ रमाइलो, रानी फुल बसायो, तिमीलाई माया नभएको मायाले फसायो।
सिकेको जान्नुभयो होला त दिदीहरूले बनाउनु।
पाल्दै उता फर्केर हाँस्छ।
यता कलाकारहरू हुनुहुन्छ, अनि कलाकारको लागि खाना, फेरि खाना होइन मासु र अनि चिउरा सिउरा के के। 7 केजी मासु पकाउँदैछु। कस्तो भएछ मलाई डर लाग्यो, मिठो भएन भने फेरि भन्दै। ल अस्ति रोटी हाल्दाको दिनमा मैले चाहिँ 1 किलो पकाइदिएको थिएँ नि, त्यो देखेर मिठो भयो स्मृतिले पकाएको त पकाउनु भनेर पकाइदिएको। आज 7 किलो, मलाई कस्तो डर लाग्यो कस्तो प्रतिक्रिया आउने हो भनेर। मासु कस्तो हुने भनेर डर लाग्यो त मिठै भएछ, खाइयो। अनि अरू त सबै त्यहीँ हुनुहुन्छ, हामी चाहिँ यहाँ इत्ता भत्तैभरि छ, इत्ता मम्मीले त्यहाँ सार्दै हुनुहुन्छ। अनि त्यहीँ आएको मम्मी सार्न। के हो किन उफ्रेको?
ए मै यता आउँछ र चक्का
आउनु न यत्रो ठुलो अब त
यत्रो ठुलो छ त त्यो ट्र्याक्टर आउँदैन अरू त।
आउँछ त्यो नि यत्रो ठुलो। बल्ल बल्ल सक्यो, 7 बज्यो। थकाइ लाग्यो थकाइ लाग्यो। त्यत्रो म त अझै टाइम लाग्छ होला नि छिटो छिटो गरेर भ्यायौँ, सासुबारीले भ्यायौँ। खाना बनाउन पर्दैन, मैले खान्न, अरूलाई बिहानको छ, त्यही भएर अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye.